अमेरिकामा भारतको आरएसएस र र माथि प्रतिबन्ध लगाउन माग गरिएको छ। United States Commission on International Religious फ्रिडमले भारतको राष्ट्रिय स्वयंसेवक संघ आरएसएस र गुप्तचर agency Research and Analysis Wing र माथि प्रतिबन्ध लगाउन माग गरेको हो। विश्वमा धार्मिक स्वतन्त्रताको निगरानीका लागि बनेको यो कमिसनले आफ्नो रिपोर्टमा डोनाल्ड ट्रम्प प्रशासनसँग भारतको आरएसएस र रिसर्च एन्ड एनालाइसिस विङमाथि प्रतिबन्ध लगाउन भनेको छ। कमिसनले रिपोर्टमा आरएसएस र रको कामकाजको तरिकामा प्रश्न उठाएको छ। युएसको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता आयोगले भारतका लागि गरेको सिफारिसहरूमा आरएसएस र र विरुद्ध लक्षित प्रतिबन्धहरूको अलावा अमेरिकाले नागरिकहरूको उत्पीडनका आधारमा पनि भारतलाई हतियारहरूको बिक्रीमा रोक लगाउन प्रस्ताव गरेको छ। यसमा भनिएको छ कि भारत र अमेरिकाको भविष्यको सैन्य र व्यापारिक सम्बन्ध धार्मिक स्वतन्त्रतासँग जोडिएका छन्। अमेरिकी प्यानलले आरएसएस माथि जे प्रतिबन्धहरूको माग गरेको छ त्यसमा संगठनको सम्पत्तिलाई जफत गर्ने र यसका सदस्यहरूलाई अमेरिका प्रवेशमा रोक लगाउने कुराहरू रहेको भारतीय मिडियाहरूले आकलन गरेका छन्। आरएसएस भारतमा 1925 देखि सञ्चालित छ, अर्थात् 100 वर्षभन्दा पुरानो हो यो संगठन। यस्तै भारतको गुप्तचर agency Research and Analysis Wing विरुद्ध पनि आयोगले सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रतामाथि अमेरिकी आयोगको 2026 को वार्षिक रिपोर्टमा यी सिफारिसहरू गरिएका हुन्। रिपोर्ट यसै महिनाको सुरुवातमा जारी गरिएको हो। यो आयोग अमेरिकाको एक स्वतन्त्र एजेन्सी हो जसले धार्मिक स्वतन्त्रताको अधिकारप्रति निगरानी गर्दै आएको छ र व्हाइट हाउसलाई सुझाव दिने गरेको छ। यद्यपि व्हाइट हाउस यो सुझाव मान्नका लागि बाध्य भने छैन। आयोगले गत वर्ष 2025मा पनि रमाथि सिख अलगाववादीहरूको हत्याको षड्यन्त्रमा सहभागी भएको आरोप लगाउँदै प्रतिबन्ध लगाउन माग गरेको थियो। आयोगका अन्य सिफारिसहरूमा ट्रम्प प्रशासनसँग भारतलाई विशेष चिन्ता भएको देश घोषित गर्न पनि माग गरिएको छ। आयोगले भारतमा धार्मिक स्वतन्त्रताका बारेमा विगत 7 वर्षदेखि लगातार प्रश्न उठाउँदै आएको छ। भारत ती 18 देशहरूमा रहेको छ जसलाई अमेरिकी आयोगले विशेष चिन्ता भएको देशका रूपमा सूचीबद्ध गरेको छ। यी देशहरूमा भारतको अलावा अफगानिस्तान, म्यानमार, चीन, Cuba, Eritrea, Iran, Libya, Nicaragua, Nigeria, उत्तर कोरिया, पाकिस्तान, रुस, साउदी अरब, सिरिया, ताजिकिस्तान, तुर्कमेनिस्तान र भियतनामको नाम छ। यसैबीच इरानसँग युद्ध जारी राखेको अमेरिकाले भारतलाई थप अर्को झट्का दिएको छ। युद्धको 17औं दिनमा पश्चिम एसियाबाट एकसाथ दुईवटा ठूला खबरहरू आएका छन्। पहिलो, इरानको चाबहार फ्री ट्रेड जोन नजिक अमेरिकी लडाकु विमानहरूले हमला गरेको रिपोर्ट छ। अर्कातर्फ अबुधाबीमा एक नागरिक वाहनमा मिसाइल खस्दा एक व्यक्तिको ज्यान गएको छ। यी दुई घटनाहरूले अमेरिका इरानको युद्ध अब सैन्य ठेगानाहरूमा मात्रै सीमित नरहेको संकेत गरेको छ। यस्तै आज बिहान मात्रै युएईको प्रमुख शहर दुबईको एयरपोर्टमा पनि हमला भएको थियो। यता अल जजिराले भोइस अफ अमेरिकाको फारसी सेवालाई उद्धृत गर्दै भनेको छ कि अमेरिकी फाइटर जेट्सले इरानको चाबहार फ्री ट्रेड जोन पछाडिको एउटा पहाडी इलाकामा रहेको सेनाको फेसिलिटीलाई निशाना बनाएको छ। रिपोर्टका अनुसार हमलापछि त्यहाँ निकै ठूलो विस्फोटका आवाजहरू सुनिएको थियो। अहिले त्यहाँ भएको क्षतिबारे त केही जानकारी आएको छैन, तर चाबहारको नाम अगाडि आउनुले नै यो खबरलाई खास बनाएको छ। इरानको दक्षिण पूर्वी तटमा गल्फ अफ ओमानको किनारामा रहेको चाबहार इरानको एकमात्र यस्तो महासागरीय बन्दरगाह हो जहाँबाट हर्मुज जलडमरूमा प्रवेश नगरिकनै सिधै हिन्द महासागरसम्म पहुँच रहन्छ। यो नै यसको सबैभन्दा ठूलो रणनीतिक शक्ति हो। यस्तो बेला जब हर्मुज नजिक तनाव बढेको छ, चाबहारको महत्व थप बढेको छ, किनभने यसलाई समुद्री आवतजावत र ऊर्जा सप्लाईका लागि एक वैकल्पिक मार्गका रूपमा हेरिएको छ। भारतका लागि चाबहारको महत्व थप धेरै छ। भारतले मे 2024मा इरानका साथ 10 वर्षको सम्झौता गरेर शाहिद बेहेस्ती टर्मिनल सञ्चालनको जिम्मेवारी लिएको थियो। यो काम इन्डियन पोर्ट्स ग्लोबल लिमिटेडका माध्यमले गरिएको छ। यसअघि भारतले अल्पकालीन व्यवस्था अन्तर्गत यहाँ काम गर्दै आएको थियो। चाबहार भारतका लागि एउटा बन्दरगाह मात्रै होइन, बरु एक रणनीतिक ढोका पनि हो जसले उसलाई पाकिस्तानलाई बाइपास गर्दै इरान, अफगानिस्तान र मध्य एसियासम्म पहुँच दिन्छ। यति मात्रै होइन, चाबहारलाई प्राय पाकिस्तानको ग्वादर पोर्टको जवाफका रूपमा पनि हेरिँदै आएको छ, जसमा चीनको समर्थन रहेको छ। ग्वादर र चाबहार बीचको दूरी धेरै छैन, त्यसैले यो क्षेत्रमा कुनै पनि सैन्य हलचल सिधै क्षेत्रीय शक्ति सन्तुलनसँग जोडिन पुग्छ।